रवि लामिछाने र बालेनज्यूलाई पछ्याउने युवाहरू यी सबै बेहोसी हुन्, किनकि यिनीको प्रवृत्ति त्यस्तै छ। आजभन्दा कैयन वर्ष पहिले कङ्ग्रेस बन्नु र आज आएर रासोपा बन्नु, यसमा के फरक पाउनुहुन्छ तपाईँ? आज घटनाहरू जस्तो 23-24 को कुरा छ, अनि निर्मला काण्ड छ, जुन फाइलको हामी नजिक छौँ, जसको इन्भेस्टिगेसन गर्न सजिलो हुन्छ, त्यसको इन्भेस्टिगेसन किन गर्नुहुन्न उहाँ? त्यसको फाइल किन खोल्नुहुन्न? किन नेपाली जनतालाई सधैँ कुहिरोको काग बनाइराख्नुहुन्छ यहाँका राजनीतिज्ञहरू? कति समयसम्म भ्रममै राखिराख्नुहुन्छ नेपाली जनतालाई? सत्यमै भन्नुभन्दा पनि बेहोसीमा र भ्रममा, निद्रामा र झुटमा युवाहरू छन्।
यति बेला हामीसँग कुरा गर्नको निम्ति मनोवादी दीपक राज शर्मा हुनुहुन्छ। उहाँ लेखक पनि हुनुहुन्छ र युवाहरूको बिचमा उहाँले सचेतनाको काम गर्नुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
धन्यवाद हजुर, ठीक छु।
हर्क साम्पाङजीलाई तपाईँले भेट्नुभयो, किन, के कारणले, के काम, के कति उद्देश्य लिएर उहाँलाई भेट्न आउनुभएको थियो? अलिकति सम्पूर्ण क्यामेराहरूतिर हेरेर बताइदिनुहोस् त।
उहाँलाई मैले भेटेँ किनकि उहाँ नेता भन्नुभन्दा पनि मान्छे बढी हुनुहुन्छ। उहाँ एउटा वास्तविक मान्छे भएको कारणले उहाँसँग मैले सहकार्य गर्न चाहेको, उहाँलाई भेटेको हो। म चाहिँ खासमा सुदूरपश्चिम बैतडीबाट स्वतन्त्र लेखक दीपक राज शर्मा हो र म यहाँ काठमाडौँ चाहिँ एउटा अभियान लिएर आएको छु। मेरो अभियानको नाम चाहिँ युवाहरूलाई सत्यसँग साक्षात्कार गराउने भन्ने अभियान छ।
भनेको युवाहरू अहिलेसम्म असत्यमै रुमलिरहेका छन् भन्ने तपाईँको तर्क हो?
असत्यमै भन्नुभन्दा पनि बेहोसीमा र भ्रममा, निद्रामा र झुटमा युवाहरू छन्।
ती युवा चाहिँ को हुन् त जुन तपाईँले अहिले दाबी गरिरहनु भएको छ? फेरि तपाईँलाई गाली गर्लान् मान्छेहरूले, यहाँ त भेट्ने बित्तिकै यस्ता खालका कुराहरू हुने बित्तिकै गाली गर्न थालिहाल्छन् र नि।
हैन, जसले मेरो देशको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका जलायो त्यो बेहोसी युवा हो। त्यसलाई के अनि सचेत युवा, शिक्षित युवा भनौँ म। जसले आफू गृहमन्त्री, प्रधानमन्त्री बन्नको लागि 19 जना बालबालिकाहरूलाई मार्यो, त्यो पनि बेहोसीमै रहेछ। त्यसलाई के शिक्षित र सचेत भनौँ? त्यसरी भन्ने हो भने त प्रचण्डज्यू बढी शिक्षित हुनुहुँदो रहेछ, 17,000को बलि चढाउनु भयो आफ्नो सत्ता लिनको लागि। उहाँसँग भेटघाट मात्रै हो। मेरो अभियान अहिले विशुद्ध रूपमा म सञ्चालनमा ल्याउँदैछु। अब त्यसपछि अभियानको दौरानमा के के हुन्छ थाहा छैन, तर अहिले चाहिँ उहाँसँग भेटघाट मात्रै हो।
बैतडीबाट तपाईँ हुनुहुन्छ होइन? बैतडीको जनजीवन के छ अलिकति तपाईँले हामीलाई बताइदिनुहोस् त। त्यसपछि म तपाईँलाई अन्य राजनीतिले तपाईँहरूलाई पारेको वा बैतडी वा सुदूरपश्चिमलाई पारेको प्रभावका बारेमा अलिकति कुरा गर्छौँ।
बैतडीमा सोझा साझा मान्छेहरू छन्, सचेत मान्छेहरू छन्, तर अशिक्षित छन्। यो फेरि फरक फरक कुरा है। सचेत भनेको कस्तो भने उनलाई जे भन्यो त्यही पत्याइहाल्छन्। त्यसकारण पनि म युवाहरूलाई जागरणमा ल्याउन किन खोजिरहेको छु भने यहाँबाट जाने युवाहरू कुनै न कुनै नेताको स्कुलिङ लिएर जानुहुन्छ र उनी आफ्नो नेताको स्कुलिङ अनुसारको बोल्नुहुन्छ मेरो गाउँमा गएर या मेरो जिल्लामा गएर। त्यसकारण त्यहाँका सचेत मान्छेहरू अथवा त्यहाँका सोझा साझा मान्छेहरू जे भन्यो त्यही पत्याइदिनुहुन्छ। त्यसकारण पनि मेरो गाउँ जस्ता हजारौँ गाउँ सारा देश नै एउटा भ्रममा रहिरहेको छ अहिलेसम्म। जहिले नेपाली सोझा साझा मान्छेहरू, नेपाली सर्वसाधारण नागरिकहरू कुहिरोको काग बनिरहेका छन् अहिलेसम्म यो देशमा।
अब तपाईँले तिनचोटि यो हामीसँग करिब 5 मिनट भयो होला हामीले भिडियो रेकर्ड गरेको, 5 मिनटमा तपाईँले तिनचोटि चाहिँ एउटै शब्द दोहोऱ्याउनु भयो। त्यो शब्द चाहिँ के हो भने युवाहरूलाई सचेत गराउनु, सत्यको बाटोमा डोर्याउनु, झुटा बोले भन्ने खालको। तपाईँले दाबी गरिरहेका ती युवा चाहिँ को हुन् त भन्नुहोस् त? अहिले त युवाले नै देश चलाइरहेका छन्, प्रधानमन्त्री पनि तपाईँ त्यही उमेर समूहको एउटा युवा हुनुहुन्छ बालेन्द्र शाहज्यू, त्यसै गरेर गृहमन्त्रीको पनि कुरा त्यस्तै छ, अन्य अधिकांश मन्त्रीहरू पनि कतै न कतै अन्डर 40 नै हुनुहुन्छ क्या। अनि तपाईँले भनेका युवा चाहिँ को हुन् त भन्नुहोस् त?
मैले भने नि त हजुरलाई, आजभन्दा पहिले काङ्ग्रेस बन्ने र शेरबहादुर देउवालाई पछ्याउने युवाहरू, त्योभन्दा पछि माओवादी बन्ने र प्रचण्डलाई पछ्याउने युवाहरू, त्योभन्दा पछि एमाले बन्ने र केपी ओलीलाई पछ्याउने युवाहरू, त्योभन्दा पछि रासोपा बन्ने र रवि लामिछाने र बालेनज्यूलाई पछ्याउने युवाहरू, यी सबै बेहोसी हुन्, किनकि यिनीको प्रवृत्ति त्यस्तै छ। आजभन्दा कैयन वर्ष पहिले कङ्ग्रेस बन्नु र आज आएर रासोपा बन्नु, यसमा के फरक पाउनुहुन्छ तपाईँ? आजभन्दा कैयन वर्ष पहिले शेरबहादुर देउवाको जयगान गर्नु र अहिले रविजीको जयगान गर्नु, यसमा के फरक छ? अनि ती युवाहरू पछि लाग्ने, सत्ता र शक्तिको पछि लाग्ने युवाहरू बेहोसीमै छन्।
तपाईँ चाहिँ कसको पछि लाग्नु?
म कसैको पक्षमा छैन, किनकि म जागृत पुरुष हुँ, त्यसकारण म कसैको पक्षमा छैन, पक्षमा हुनु आवश्यक छ।
अनि युवाहरू सबै बेहोसीमा भएपछि तपाईँ पनि एउटा युवै होला के?
म युवा हुँ, म जागृत युवा हुँ। मैले भने हो,
या तपाईँ जागृत युवा हुनुहुन्छ होइन? हामीले तपाईँहरू जस्तै अभियन्ता भनेर अनि म यो समाजमा यो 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 गर्छु भन्दै आफ्नो एजेन्डा फलाक्दै आउने धेरै युवाहरूको अन्तर्वार्ता यिनै क्यामेराहरूमा हामीले रेकर्ड गरेका छौँ क्या सर। हामीले ती युवाहरू चाहिँ पछिबाट कोही कहीँ टाँसिएर गएको, कोही कता टाँसिएर गएको, कसलाई चाहिँ कसले कसलाई किन प्रयोग गराएर रहेछ भन्ने कुरा चाहिँ पछि देखिन्छ। तपाईँलाई कसले प्रयोग गरेको छ अहिले नै बताइदिनुहोस् त, किनभने हामीले म राष्ट्रवादी हुँ भनेर आउनेहरू पछि कोही ज्ञानेन्द्र शाहको पछि लागेको देखेका छौँ, प्रचण्डको पछि लागेका देखेका छौँ। धेरै त अहिलेका युवाहरू जुन जेनजी भनेर आयो उनीहरू त रवि लामिछानेको पछि र बालेनको पछि लागेको हामीले देखेका छौँ। तपाईँ कसको पछि, कसको प्रयोगमा आउनुभयो?
मैले तपाईँलाई भने, म यो दोहोऱ्याउन चाहे, म जागृत युवा हुँ, त्यसकारण मलाई परिचालन गर्ने कसैको औकात हुँदैन या कसैले गर्न सक्दैन, किनकि म स्वविवेकले चल्छु। मेरो ब्रह्मले जे देखाउँछ त्यही बोल्छु, जे देखाउँछ त्यही बाटोमा चल्छु, त्यसकारण पनि मलाई कसैले परिचालन गर्न सक्दैन।
तपाईँको ब्रह्म मात्रै सत्य हो त, अरू सत्य छैन?
हो होइन, मेरो ब्रह्म, हजुरको ब्रह्म, सबैको ब्रह्म सत्य हो, तर आफ्नै भित्र जानुपर्छ, आफू सचेत हुनुपर्छ, जागृत हुनुपर्छ, तब मात्रै मान्छे अर्कोलाई चिन्छ। मैले के भने युवाले, नेपाली युवाले पहिला आफूलाई चिन्नु अति आवश्यक छ, त्यसपछि आफूलाई चिनिसकेपछि बल्ल अर्कोलाई चिन्छ क्या उसले। अहिलेसम्म नेपाली युवाले आफूलाई चिनेको छैन र पुरानै प्रवृत्तिमा छ। मैले भने जुन युवा अहिले रासोपा बनेको छ त्यो वास्तविक रासोपा होइन, र त्यो वास्तविक सुन्नु, त्यो वास्तविक एमाले पनि रहेनछ, किनकि हिजो एमालेको सरकार हुँदा त्यो सत्ता र शक्तिको वरपर घुमिराखेको थियो र आफ्ना छोटा छोटा क्षुद्र स्वार्थ पुरा गर्नको लागि नेताहरूलाई पनि अल्झाइराखेको थियो।
वास्तविक रासोपा चाहिँ को?
अनि त्योभन्दा पहिले जुन सत्ता, जुन मान्छे सत्ता अथवा जुन दल सत्ता र शक्तिमा आउँछ त्यसकै पछाडि घुम्ने एकहुल युवा हो यो भनेको। जुन अहिले रासोपा छ नि त, यो वास्तविक रासोपा होइन, किनकि यो त्योभन्दा पहिले न त वास्तविक एमाले थियो, न त वास्तविक माओवादी थियो, न त वास्तविक काङ्ग्रेस थियो।
तपाईँले यसो भन्दै गर्दा रासोपाका कार्यकर्ताहरूले तपाईँलाई भेट्यो भने गोत्लान् नि, किनभने यहाँ त फेरि पनि यो खालका अवस्थाहरू पनि कतिजना साथीहरूकोमा त त्यो हामीले देखेका छौँ। तपाईँ यसरी खुला रूपमा उहाँहरूलाई चुनौती दिँदै हुनुहुन्छ, डर लाग्दैन?
होइन, मलाई डर यसकारण लाग्दैन कि म तपाईँको सत्य बोल्ने मान्छे हुँ। सत्य बोल्ने मान्छेहरूलाई विगतमा के के भयो त्यो पनि मलाई थाहा भयो, किनकि मैले सुक्रातलाई पढेको छु, जेसस क्राइस्टलाई पढेको छु, त्यस्तै थुप्रै हस्तीहरूलाई पढेको छु। त्यसकारण पनि मैले सत्य भन्ने हो, तर कसले के गर्छ त्यो फरक कुरा। मलाई यसकारण डर लाग्दैन कि मैले मेरो शरीर अलग हो, मेरो शरीर अलग हो र म अलग हुँ, म चेतना हुँ, मैले आफूलाई चिनिसकेको छु, त्यसकारण मलाई डराउनु पर्ने छैन। तर गलत कुराहरूको खण्डन गर्नुपर्ने या सत्य कुरा बोल्नको लागि मेरो अभियानै सत्य कुरा बोल्ने हो। जब अस्ति तपाईँको गृहमन्त्रीज्यूले 58 सालको राजदरबार हत्याकाण्डको फाइल खोल्ने भने सबैले ताली पड्कायो। के त्यो होसियार युवाले पड्काएको हो त? किनकि जस्तो आजभन्दा 25 वर्ष पहिलेको फाइल खोल्ने रे उहाँ, तर हालसालै भएको घटनाहरू जस्तो 23-24 को कुरा छ, अनि निर्मला काण्ड छ, जुन फाइलको हामी नजिक छौँ, जसको इन्भेस्टिगेसन गर्न सजिलो हुन्छ, त्यसको इन्भेस्टिगेसन किन गर्नुहुन्न उहाँ? त्यसको फाइल किन खोल्नुहुन्न? किन नेपाली जनतालाई सधैँ कुहिरोको काग बनाइराख्नुहुन्छ यहाँका राजनीतिज्ञहरू? कति समयसम्म भ्रममै राखिराख्नुहुन्छ नेपाली जनतालाई? अहिलेको 24-25 वर्षपछि त यो 23-24 गतेको घटना पनि एउटा कथा जस्तो बन्छ नि त, जस्तो अहिलेको लागि राजदरबार हत्याकाण्ड छ। त्यसकारण पनि हाम्रा नेताहरू के बोल्दैछन्, को के भन्दैछ, त्यसलाई होसियारीपूर्वक ओब्जर्भ गर्ने हो नि त। हामीले रासपा हुनुभन्दा पनि रासपा भन्दा अलिक टाढा गएर को के बोल्दैछ त्यो सोच्नुपर्ने बेला आयो नि। यसर्थ यसको मतलब यो हो कि युवाले सचेत हुनु अति आवश्यक छ, नत्र विगतका दिनहरूमा जे जस्तो भयो नि त्यस्तै हुन्छ, यसको रिजल्ट केही फरक आउँदैन, किनकि प्रवृत्ति त्यही छ नि त। नेताहरूलाई पछ्याउने, पार्टीहरूलाई पछ्याउने प्रवृत्ति त्यही रह्यो भने त्यसले कसरी फरक रिजल्ट ल्याउँछ देशमा?
तर तपाईँले बोलिरहेको कुरा पनि त कार्यान्वयन गर्नको लागि त एउटा टिम चाहिन्छ होला, शक्ति चाहिन्छ होला। तपाईँ एकजनाले के गर्न सक्नु होला र? किनभने एउटा हुटिट्याउँले सागर थाम्न सक्छ र भन्ने पनि एउटा उक्ति छ क्या।
होइन, यस्तो हो, यो भने के हो भने चेतना हो, चेतना चेतनाको मेल हुन्छ, त्यो फाइनली मिलन पनि हो। त्यसकारण विचारसँग विचार मिल्छ।
तपाईँको यो कुरा सुन्दा चाहिँ नि तपाईँ आध्यात्मिक मान्छे हो कि वा त तपाईँ कतै न कतै चाहिँ मानसिक रूपमा चाहिँ फरक एउटा चेत बोकेर, एउटा मानसिक एउटा फरक चेत बोकेर हिँड्या हो कि जस्तो देख्छु। समाजलाई यो तपाईँको अभियानले के दिन्छ त?
यो अभियानले दिने भनेको समाजलाई सचेत, यदि युवा सचेत भयो भने सबै सचेत हुन्छन्।
अहिलेका युवा त सबैभन्दा सचेत हुन् नि, एआईको जमानामा छ, एल्गोरिदम प्रयोग गर्न सक्छ।
होइन होइन, अहिलेको युवामा जति धेरै बेहोसी, जति धेरै निद्रा, जति धेरै भ्रम, झुट, असत्य छ, त्यति कहिले पनि युवाहरूमा थिएन। अहिलेको युवा त्यसको प्रमाण भन्नुहुन्छ भने त्यही हो त्यसको प्रमाण। सिंहदरबार लगायतका नेपालका विरासतहरू जल्नु त्यो त बेहोसीपन नै हो नि। अनि यसरी जसरी पहिला पछ्याउँथे पार्टीहरूलाई त्यसरी पछ्याउनु त्यो पनि बेहोसी हो। त्यसकारण अनि जो कसैले केही विचार, फरक विचार राख्दा त्यसको छाडा शब्दहरू प्रयोग गरेर गाली गलोज हुन्छ अथवा असभ्य भाषा प्रयोग गरिन्छ, त्यो पनि बेहोसीकै एउटा लक्षण हो। त्यसकारण पनि म दाबीका साथ भन्न सक्छु अहिले बढी जसो युवाहरू बेहोसीमा छन्, निद्रामा छन् र झुट भरम असत्यमा छन्। म यी युवाहरूलाई
त्यो सत्य भनेको चाहिँ तपाईँले बार बार सत्य भनेर भन्नुभयो कि तपाईँले दाबी गरेको सत्य चाहिँ कुन ज्ञानेन्द्र शाह हुन्?
होइन,
को हुन् त? प्रचण्ड हुन्?
कोही पनि होइन, सबैको भित्र छ त्यो।
रवि लामिछाने हुन्? तपाईँभित्र भएको सत्य के हो देखाउनुहोस् न।
रवि लामिछाने प्रचण्ड या सीमित मान्छेहरूलाई इङ्गित गरिराख्नु पर्दैन, उनीहरूलाई मात्रै देखाउनु पर्दैन, सबैको भित्र सत्य छ। तर हामीले आफूलाई चिन्न सक्नु पर्दछ। आफूलाई नचिनिकन त्यो बालेनलाई कसरी चिन्छ? यदि जसले बालेन शाहज्यूसँग फोटो खिच्नसम्म पाएको छैन त्यसले बालेन शाहज्यू राम्रो हो भनेर भन्छ भने त्यो कुरालाई कुन आधारमा मान्ने हामीले भन्नु न? जसले रवि लामिछानेज्यूसँग फोटो खिचाउन समेत पाएको छैन त्यसले यदि रवि लामिछाने राम्रा हुन् भनेर भन्छ भने कुन आधारमा हामीले त्यो पत्याइदिने, अथवा नराम्रा हुन् भन्छ भने पनि कसरी पत्याउने? कुरा यहाँ हो नि त। म सतही कुरा गरिराखेको छु, सत्य कुरा गरिराखेको छु। यो मेरो अभियान नै सत्यसँग युवाको साक्षात्कार गराउने
त्यो सत्य चाहिँ के हो त? मैले तपाईँलाई बार बार सत्यसँग भन्दै हुनुहुन्छ, त्यो सत्य चाहिँ के हो भने?
होइन। तपाईँले सोधे जस्तो फेरि सत्य के हो यो भन्न सकिँदैन, सत्य के हो भन्न सकिँदैन। यो अनुभव हुने कुरा हो। जब मान्छे जागृत हुन्छ, जब मान्छे सचेत हुन्छ,
जागृत के का लागि गराउने भने के जस्तो अहिले भइरहेको जे भइरहेको छ यो सबै चाहिँ अजागृत हुन् भएनन् भनेर भन्न त यो त तपाईँले आफूलाई भरपाई गरे जस्तो भएन भने।
अहिले जे जे सुन्नु न, अहिले जे जे भइरहेका छन् त्यो सबै बेहोसीमा भइरहेका छन् त। त्यही त भने नि त मैले, बेहोस छन् युवाहरू र भइरहेछ।
ए होसमा आयो भने चाहिँ के हुनु पर्थ्यो, होसमा आएर चाहिँ के गर्नु पर्थ्यो भन्ने तपाईँको तर्क हो क्या?
जस्तो हामी सोध्छौँ नि राम राज्य चाहन्छौँ नि हामी त, हो त्यो राम राज्यको लागि युवा सचेत हुन आवश्यक।
राम राज्य भन्ने चाहिँ कहाँबाट आउँछ त्यो?
युवा सचेत भयो भने आउँछ, सचेत भयो भने।
भनेको यहाँ चाहिँ अब कमण्डलु बोकेर हरे राम हरे कृष्ण गरेर हिँड्ने मान्छेहरूको जमात बढ्नु पर्यो भन्ने तपाईँको तर्क हो?
त्यस्तो होइन, सत्यसँग साक्षात्कार गर्नु भने त्यो मात्रै होइन।
राम राज्य भने चाहिँ के?
राम राज्य भनेको हामीले जो चाहन्छौँ नि, राम्रो राज्य व्यवस्था चाहन्छौँ नि, सुशासन चाहन्छौँ नि, त्यो सुशासन तब मात्रै हुन्छ जब युवा सचेत
तपाईँ राम राज्य किन भन्नु, हनुमान राज्य किन नभने?
होइन। त्यो एउटा सिम्बोलिक हो, साहित्यिक भाषा हो त्यो सिम्बोलिक हो।
कृष्ण राज्य किन नभने?
त्यही त भने सिम्बोलिक हो, राम राज्यको सिम्बोलिक।
देवी राज्य किन नभने?
त्यो भन्नुको अर्थ के हो भने यो लिटरेचर हो। यसमा राम राज्य भन्नुको अर्थ सुशासनयुक्त देश। सुशासनयुक्त देश तब हुन्छ जब युवा जागृत हुन्छ।
रामको शासनमा यो सुशासन थियो?
सुशासन मान्न सकिन्छ त्यसलाई। मैले भने साहित्यिक भाषा मैले भने,
कसरी भन्नुहोस् त? कसो साहित्यिक भाषामै मैले तपाईँलाई भने रामको समयमा, रामको शासनकालमा सुशासन थियो भने तपाईँ मान्नुहुन्छ?
होइन, त्यो राम राज्य भनेकै सुशासनयुक्त राज्यको प्रतीक हो क्या, त्यो साहित्यिक भाषामा।
सीतालाई त्यो वनवास किन पठाएको?
त्यो फरक कुरा हो, त्यो भित्र नजाउँ। मैले भन्नु खोजेँ सिम्बोलिकमा, साहित्यमा होइन।
धर्मले किन लखेट्या? गर्भवती सीतालाई त्यो राम राज्यभित्र पर्छ, त्यो सुशासनभित्र पर्छ।
मैले राम राज्य भन्नु साहित्यमा
तपाईँले चाहिँ अहिले यो खास तपाईँ नो अफेन्स, तपाईँलाई मैले तपाईँको यो अलिकति तपाईँ आफै पनि जाग्नुपर्छ कि भनेर, तपाईँ निन्द्रामा भन्नु, तपाईँ आफै पनि जाग्नुपर्छ कि भनेर मैले प्रति प्रश्न तपाईँलाई गरेको हो। अन्यथा तपाईँको अभियानको तपाईँलाई शुभकामना छ। तर तपाईँले अरूलाई चाहिँ असत्य छन्, गलत छन् भनेर भन्दै गर्दाखेरि तपाईँ पनि कतै न कतै म पनि गलतै पो छु कि भनेर कहिले आफूलाई फर्केर हेर्नु भएको छ?
होइन, असत्य र गलत भन्नुभन्दा पनि निद्रामा यसलाई म जोड दिन्छु। असत्य पनि भने, गलत पनि भने, तर भने पनि यो जोड दिने शब्द भनेको निद्रामा मैले भने। बढी जसो युवाहरू, एक फुल युवा निद्रामा छ हो, त्यसलाई जगाउने मेरो अभियान हो।
एक युवा निन्द्रामा छ। त्यो भनेको चाहिँ को को एक दुई दिन तपाईँले कोट गरिदिनुहोस् त।
1 2 3 भनेको सिंहदरबार लगायतका हाम्रा यो विरासतहरू जलाउने समूह जुन थियो नि त्यो बेहोसी हो। अनि त्यसपछि अरू भाँड भैलो मचाउने, आन्दोलन गर्ने त्यो छ नि त, त्यो सबै बेहोसी हो। अनि त्यसपछि राजनीतिज्ञ र राजनीतिक दललाई पछ्याउने युवा पनि बेहोसी।
भन्नेहरूले त त्यसलाई त
इफ तपाईँ कुनै राजनीतिक दलको सदस्य हो भने तपाईँ बेहोसीमा हुनुहुन्छ, निद्रामा हुनुहुन्छ, यति हो।
तपाईँले चाहिँ के, तपाईँ आफूलाई बुद्धको रूपमा लिएर जान खोजेको हो कि ओसामा बिन लादेनको रूपमा भन्नुहोस् त।
होइन, म बुद्धको रूपमा पनि होइन, म दीपक हो होइन, यति हो, यति म आफ्नै रूपमा जान्छु, जुन मलाई रूप दिएको छ यो प्रकृतिले हो त्यही रूपमा।
होइन, जुन कुरालाई तपाईँले स्थापित गर्नुहुँदैछ यो कुरा त तपाईँ एक्लैले गरेर हुँदैन। तपाईँलाई त्यो तपाईँले बेहोसीमा रहेका युवाहरूलाई जगाएपछि फेरि त्यो युवाहरूले पनि तपाईँलाई पछ्याउलान्, एडमायर गर्लान्, होइन?
होइन
अनि त्यो युवाले तपाईँलाई फलोवर्स बनाइसकेपछि मेरो छेउमा नआइज त पर पर भाग भन्दा त नमिल्ला।
होइन, यो कम्पिटिसन यो कुनै राजनीति होइन। यो कस्तो हो भने सबै जाग्नुपर्छ, म यो चाहन्छु। तिनीहरूले के गर्लान् भोलि तिनीहरूको चिन्ता होइन, जो जागेर त्यो उनीहरूले के गर्लान् त्यो प्रगतिमा जल्ने या त्यस्तो होइन। जाग्नुपर्छ, जाग्नु अति आवश्यक छ, किनकि हामी जहिले पनि कुइराको काग बनिराखेका छौँ।
होइन, तपाईँलाई त यो भाइ सुत्या जस्तो लाग्छ तपाईँलाई?
नेपाली समाज फेरि एकपटक झुक्किएको छ। तपाईँ फेरि यसरी पर्सनल रूपमा यो क्वेसन नगर्नु होइन।
होइन, तपाईँले पुरै सुतेको सुतेको भन्नुभयो कि तपाईँलाई यो भिडियो जो हामीले रेकर्ड गर्दैछौँ सामाजिक सञ्जालमा गइसकेपछि तपाईँलाई गाली गर्नेको ठुलो भिड लाग्नेछ, सुन्दै हुनुहुन्छ नि? कतिले तपाईँलाई भौतिक आक्रमण नै पनि गर्लान्, त्यो मलाई थाहा छैन, त्यो हामी ग्यारेन्टी लिँदैनौँ। तर तपाईँले जे भन्दै हुनुहुन्छ यसलाई तपाईँले निन्द्रामा छन् सबै भनेर भन्दै गर्दाखेरि यो चाहिँ आफै मात्रै जागेको, तपाईँ आफै मपाई भएको जस्तो लाग्दैन भने?
मैले मपाई भनेन, मैले निद्रामा छन्, त्यो निद्रामा भएको त लक्षणहरू बताएँ नि त मैले। ती युवाहरू निद्रामा छन् जसले यहाँ त्यस्ता लक्षणहरू देखाउँदैछन्।
तपाईँले यो नेताहरूको पछि नलाग्न भनेर चाहिँ तपाईँले सावधान नेताहरूबाट भनेर एउटा किताब लेख्नु भएछ। कुन नेताहरूको पछि नलाग्न भनेर चाहिँ सावधान गराउनु भयो?
त्यसमा त्यो बुकभित्रै छ, बुकभित्रै छ।
त्यो बुकभित्रै छ।
राजनीति भए पनि हाम्रो देशमा यस्तो हुनुपर्छ कि पोलिटिक्स विदाउट पोलिटिसियन, राजनीतिज्ञ बिनाको राजनीति।
त्यो हुँदैन भने बोट बिनाको आँप खान्छु भनेर हुन्छ भने, बिरुवा बिनाको धान फलाउँछु भन्दा हुन्छ भने, बादल बिना पानी बर्सिन्छ भनेर भन्नु मिल्छ र भने?
यो भन्दै गर्दा होइन, यो सबै कुरा हामीले एकजुट भयौँ, सचेत भयौँ, सबैले लाग्यौँ भने जे पनि हुन्छ। हाम्रो यो समाजको सिस्टम छ नि,
कमिलाको त रानो हुन्छ, मौरीको रानो हुन्छ।
यो समाजको यो सिस्टम छ नि, यो सिस्टम हामीले बनाएको हो। त्यसकारण हामी योभन्दा बेटर सिस्टम पनि बनाउन सक्छौँ। यो सिस्टम गलत छ होइन, मैले भने पनि त्यो के हुन्छ भने मैले केही भन्नुलाई सुन्नु
योभन्दा बेटर सिस्टम कस्तो सिस्टम भन्नुहोस् त? राजा ज्ञानेन्द्रले ल्याउने,
न, मैले केही भन्नका लागि केही भन्नुपर्छ एक्ज्याक्ट।
आरएसएसले भनेको कुरा लिएर आउने?
सुन्नु न, म ठ्याक्कै एक्ज्याक्ट भन्न सक्दैन किनकि भाषा अपुग हुन्छ। मैले केही भन्नलाई पनि केही भन्नुपर्छ। तर मेरो खास कुरा के हो भने यो समाज, यो सिस्टम गलत छ, गलतै छ त नभनौँ, तर योभन्दा बेटर सिस्टम पनि हामी बनाउन सक्छौँ इफ युवाहरूले चाह्यो भने, युवाहरू जागृत भयो भने योभन्दा बेटर सिस्टम त्यो भएपछि थाहा हुन्छ।
त्यो कस्तो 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 हुन सक्छ भन्नुहोस् त? त्यो योभन्दा बेटर सिस्टम कसरी बनाउने भन्ने प्रश्न हो।
त्यही त भने युवा जागृत हुनु पर्यो पहिला।
म अहिले तपाईँले प्रश्न सोधिराख्ने केटा जाग्यो हो कि निदाएको भन्नुहोस् त?
तपाईँ अब त्यो त के हुन्छ भने तपाईँको केही तपाईँको समीपमा अरू मैले बस्नुपर्छ। यी पत्रकारमा पनि सुतेका होला, निदाएका तपाईँको छेउछाउमा हुन सक्छन्, जो अब पैसाको लागि खिच्छ या पक्ष लिएर समाचार छाप्छ, विपक्ष लिएर समाचार, म फेरि दुइटै उस्तै है, पक्ष लिएर समाचार लेख्ने र विपक्षी भएर समाचार लेख्ने दुइटै निद्रामा छ।
तपाईँ कहिले जाग्नुहुन्छ? मैले त तपाईँ यो अन्तर्वार्ताको अन्तर निष्कर्षमा जाँदै तपाईँ निदाइरहेको जस्तो लाग्यो।
जाग्नुपर्छ।
तपाईँ कहिले जाग्नुहुन्छ?
तपाईँलाई त्यस्तो लाग्यो भने हुनसक्छ, तर मलाई लाग्छ कि म जागृत पुरुष हुँ, म जागिसकेँ।
तपाईँको अभियान सफल होस्, तपाईँलाई शुभकामना छ। हस्, नमस्कार।
धन्यवाद तपाईँलाई यो सहयोगको लागि। हजुर नमस्कार, धन्यवाद।
मारा कान्छ त्यो।